साथीहरू, welcome back Rai Kirati vlog. आज चाहिँ हामी गस्तीकै क्रममा बालढुङ्गा भन्ने ठाउँ चाहिँ आइपुगेको छ। त्यही भएर आजको गस्ती चाहिँ बेस्ट हुने हो क्या। आज फेरि 100-100 जना जति भएको छ यो गस्तीमा चाहिँ। हाम्रै टोली 100को थियो अघि, अरू बेला चाहिँ 250 हजुरहरूको हुन्थ्यो। आज चाहिँ 200-300 जनाको छ। सो हाम्रो साथीहरू चाहिँ थाकेर एकदम पीडित भइरहेछ। कस्तो रिङ्गाटो चल्ने ठाउँ छ भने नि यहाँ त।
अनि भनेको तपाईँको मुखमा के चाहिँ के छ दाइ?
ठिक छ, घुमेर नै आइसकेको
दिक्ने दाइ।
हो र? ओके, thank you भन्ने। सो अस्ति पनि यहाँको भिडियो चाहिँ लिएर आएको, तर आज चाहिँ थोरै फरक छ, किनभने आज भिडभाड एकदम बढी ज्यादा छ नि त, त्यही भएर चाहिँ अलिक फरक रमाइलो पनि छ। हाम्रो साथीहरू चाहिँ घुमेर नै आइसक्यो क्या, त्यति छिटो सक्नु हुँदैन घुमेर, अझै 2-3 घन्टा छ नि। सो यहाँ चाहिँ खाने हक्ने व्यवस्था पनि छ। सो हामी चाहिँ एक दुई दफा तलै घुमेर आउँ कि जस्तो भयो। जाम न माया जाम, भालु ढुङ्गा जाउँ, घुम्न माया घुम भन्ने के हो यो? यस ब्रो, हान लु, हान त, हान न, हान न, खै हान त, हान न। यता बस्ने व्यवस्था पनि छ होइन। यहाँको मृगा चाहिँ के गर्यो भन्ने हो कि। यो चाहिँ मकिएको रहेछ काठ चाहिँ। यहाँको मृगा चाहिँ मारी खायो क्या हो। भ्लग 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 चल्दैछ होइन। अस्ति मैले यहाँ माथिको मूर्तिको चाहिँ भिडियो बनाएको थिइनँ, आज त्यो पनि बनाउने मौका पाएँ। के हो यो, बुद्ध हो? बुद्ध शरणम गच्छामि। सो बुद्धको रहेछ। अस्ति चाहिँ म यहाँ आउने मौका पाएको थिइनँ नि त, त्यही भएर आज आउने मौका पाएँ। तपाईँहरूलाई बुद्धको स्पन्दो के भन्छ, जाउँ घुम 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 जाउँ पनि देखाउन सफल भएँ। म यहाँदेखि अलिक पर उतापट्टिको पनि भ्यू अस्ति निकालिनँ नि त, त्यो पनि देखाउन चाहन्छु, देखाउँछु भन्ने आश छ। जाम न माया जाम, धौलागिरी जाम, के के दिन्छ होला। के भन्नु र, के छ, घुमेर नि आएको?
अबै सकेर गएको त के को घुमेर मात्रै।
के साह्रो छिटो हो यार। कस्तो हुँदैछ दाजु हाम्रो आजको गस्ती?
आजको गस्ती एकदम रमाइलो, भालुढुङ्गा एकदम।
रमाइलो छ? ल ल ठिक छ, हस्।
तपाईँलाई धेरै धन्यवाद।
तपाईँहरूलाई पनि मेरो के गर्दैछ? कतिजनालाई भालुले खाइसक्यो? अगाएन भित्र
भित्र छिरेर आएको
हो र?
निकाल्नु।
दालाई भिडियो गर्न दिइहाल्छु।
सानो छोटो मिठो आज धेरै पछाडि होइन घुम्न आएको,
म अघि पुगेर आएको त पल्लो।
यता बस्न लु, यता हेर्न हौ।
त्यही भएर आज होइन मस्त घुमेर फोटोसोटो यहाँनिर भरे एउटा सानो कन्टेन्ट बनाउनु छ।
ओइ सन्तोषे,
ल ल
यत्तिको मान्छे हुनु पऱ्यो क्या यो ढाँडभित्र। यता चाहिँ के छ साथी हो?
हाम्रो सानो मिनी भ्लगमा welcome छ तिमीहरूलाई।
यता चाहिँ के छ पार्टनर
तल जाउँ हिँड न तल लु।
ओ दोस्त मेरो चाहिँ
जन?
के
नखिच्ने तिम्रो त्यस्तो होइन। ल
लु बस बस केटा।
सो अस्ति चाहिँ मैले यताको भिडियो बनाउनु पाइनँ नि त, अस्ति पनि हतार हतार थियो। आज चाहिँ फुल्ली टाइम छ छनु चाहिँ, त्यही भएर म यताको भ्यू पनि कस्तो छ तपाईँहरूलाई देखाउन चाहन्छु र देखाउँछु पनि है त। पक्कै केही न केही त होला यार, बबाल छ नि बबाल। जोडी चाहिँ हुनुपर्थ्यो, अझै बबाल हुन्थ्यो यार। साथीहरूको जोडी नै छैन रहेछ, अनि त्यही भएर बबाल पनि भएन कि। एकदम अप्ठ्यारो रहेछ बाटो चाहिँ, कस्तो चाहिँ छ त, के चाहिँ छ त भन्ने खुल्दुली हो कि मेरो चाहिँ यो ठाउँमा चाहिँ। अनि हामी दुईजना चाहिँ जाँदैछौँ आजको कन्टेन्ट खोज्दै,
मिनी भ्लग सानो बनाउनु त आउँदैन तर पनि प्रयास जारी छ।
ट्राई गर्दैछौँ।
सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। म हजुरहरूलाई त्यही आग्रह गर्दछु। टक्क आइपुगेको छौँ। टक्क यो के चमेरा गुफा,
हो नि यो चमेरे गुफा नै हो।
यही हेरेँ कि यस्तोहरू छ होइन, भित्ताहरू बवालै छ, ठिकै छ होइन,
ए राम्रो राम्रै छ, तर गुफा चाहिँ कत्रो छ त भन्ने हो क्या।
यतिको देखेकै छ। गुफा चाहिँ ठुलो छ क्या, माथिल्लो भन्दा चाहिँ निकै ठुलो छ। हाम्रो यो
ओ my God भन्दै
हेरौँ गाइस, यो चाहिँ बवाल छ नि त।
अब आइसकेपछि के गर्नु, भित्र पनि छिर्नै पर्ने। यहाँ सुन खानी पनि रहेछ साथी हो, यहाँ टल्किरहेछ, को कोलाई इच्छा लाग्छ झिक्नु आउने बेला भयो, बसिदिउँ न त।
ओके
स्टार्ट ल भित्र चमेरे गुफामा अलिक छिर्नु चाहिँ गाह्रो हुँदो रहेछ। ए त्यत्रो ठुलो त रहेन नि त, छैन रहेछ। यता दुम्सीको ठाउँ जस्तो छ, यता भालुको भन्ने, खासै ठुलो रहेन। सो यस्तै रहेछ यहाँ चाहिँ, खासै ठुलो रहेन छ भने चाहिँ। हाम्रो गाउँमा बरु बाक्लानी ढाड भन्ने छ एउटा, त्योभन्दा ठुलो छ, योभन्दा ठुलो छ। सो यस्तै छ गाइज, तिमी नपस्ने ल। हामी निक्लिसकिएको छ गाइज। यो ढाडदेखि निस्केर चाहिँ यता उँभो पनि जाने बाटो रहेछ, तर के भयो हिँड्नै पो गाह्रो भयो त नि। सो यस्तो रहेछ यहाँ चाहिँ, म चढ्दैछु अझै पनि। आम्मामा, यहाँ त साँच्चै अर्कै ठाउँ पो हो क्या हो पुरा। यो इलामे झोलाको चाहिँ बिजोग रहेछ यहाँ होइन, दुईजनाको ठाउँ रहेछ नि त यो त। खासै चाहिँ यो हाम्रो ठाउँ होइन रहेछ कि। सो यस्तै रहेछ यहाँ चाहिँ, यस्तो ठाउँ पार गरेर आउनु पर्दो रहेछ फेरि। त्यहाँदेखि यस्तो ठाउँ पार गरेपछि चाहिँ यस्तो ठाउँ भेटिने रहेछ, दामी ठाउँ। जोडीहरूको लागि चाहिँ बेस्ट ठाउँ रहेछ, तर चढ्दा झर्दा चाहिँ याद गर्ने बेला भयो। साँच्चै यार जोडीको ठाउँ मात्रै रहेछ नि यहाँ त। अँ रहेछ नि। सो यहाँ चाहिँ एकदम अप्ठ्यारो छ कि। सो हामी फेरि पनि भिडियोलाई कन्टिन्यू गर्दै फर्किँदैछौँ है त। यहाँ चाहिँ चट यस्तो नक्साहरू पनि बनाइदिएको रहेछ, खोलिदिएको रहेछ। मेरो प्यारो
सब्सक्राइब हान्न पऱ्यो के, सब्सक्राइब।
भाइले एकदम सपोर्ट दिइरहेछ मलाई चाहिँ।
यस्तो हेऱ्यो भरे म भ्लग हेर्छु नि त्यहाँ, मेरो चाहिँ आएन भने मैले जाने
हो अब कस्तो तिमी हो मेन कन्टेन्ट, ह्यान्डसमहरूलाई छुट्याइयो भने त अनि कहाँ कन्टेन्टै आउँदै आउँदैन नि यार।
खानु।
अब सो ठाउँ चाहिँ यस्तो रहेछ।
टक्क यहाँनिर चाहिँ पहिरो गएर बाटै गएको रहेछ, कन्टेन्ट निस्किसक्यो त।
अँ रहेछ, यो चाहिँ पहिरो गएर एकदम ऊ माथि टुप्पीको यो ठाउँ हो। ऊ माथि झन्डाहरू देख्दैछ अलिअलि, त्यहाँदेखि झऱ्यो भने चाहिँ लगभग यहाँ तल झरिन्छ, मरिँदैन, पिस पिस मात्रै भइन्छ। हामी फर्किँदैछौँ, सास बढ्यो नि त गाइस। यो उकालो चाहिँ हेर नि त, आम्मा त्यो माथिबाट झऱ्यो भने, त्यो रेलिङबाट झऱ्यो भने सिधै यहाँ तल, उफ माथि। अब यो सिधा झर्ने कुरा भएन, तलै पुगिने रहेछ क्या। हाम्रो भालुको मुख चाहिँ यस्तो छ होइन, चिडिक्कै पारेर भालुको मुखभित्र त अस्ति पनि छिरेको, के छिर्नु होला र। यो ढुङ्गादेखि चाहिँ स्वाट्टै झऱ्यो भने यहाँ तल च्याक्कै अन्डा फुटाइ। अनि म चाहिँ फर्किँदैछु। अब के गर्नु यार यहाँ बसेर, एकदम बढी गर्मी पनि भयो होइन। हाम्रो साथीहरू चाहिँ यहाँ फर्कैछ, थोरै यहाँको पनि क्लिप लिइदिउँ साथीहरूलाई कस्तो भत्किन त भत्किँदैन नि। हाम्रो चाहिँ विश्राम कार्यक्रम चल्दैछ होइन। अनि यहाँ हाम्रो साथीहरूले सेवा पनि यसरी यतिको सरसफाइ फ्री टाइममा सबैले यतिको सरसफाइ गरिदियो भने धेरै राम्रो हुन्छ। हाम्रो टोली हो यो चाहिँ सफा गर्ने चाहिँ होइन, यस्तै छ। सो अब म चाहिँ यहाँदेखि निक्लिदिएँ। अस्ति पनि त्यतिकै बोल्दै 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 काटियो नि त, अगाडिको भाग देखाएर पछाडिको भाग देखाएर, आज चाहिँ अगाडिको भाग देखाउँदै म निक्लिँदैछु। अब सिर्लिक्क यस्तो ठाउँमा बनाएको छ नि, निकै दुःख गरेर बनिएको छ। जुन अघि तल मैले देखाएको झन्डा चाहिँ यहाँ माथि हो होइन, त्यहाँदेखि आएर चाहिँ यो ठाउँ, यहाँदेखि चाहिँ यो रेलिङ हुँदा पनि रिङ्गाटो चल्छ नि, त्यत्रो ठुलो ढुङ्गा छ। ऊ तल छ साथीहरू, एकदम गाह्रो छ क्या यो एरिया चाहिँ, डेन्जर ठाउँ तल। सो यस्तै छ। सो अब म चाहिँ माथि निक्लिने क्रममा छु, माथि निक्लिन आँटेँ। माथि निक्लेर चाहिँ छैन नि केही सल्लाह सुझाव, केही छोटो मिठो प्रतिक्रिया
हजुर सर, हामी चाहिँ फोटो खिच्दैछौँ एकदम लगाएर।
होइन?
हजुरको पनि एक दुई पिस चाहनुहुन्छ भने भन्नुहोस्, हामीले खिचिहाल्छौँ।
फोटो चाहिँ परेन, भ्लगमा केही भन्नु छ भने थोरै छोटो छोटो मिठो दिनुहुन्थ्यो कि।
हाम्रो किराँती सबलाई सबैले के भन्छ, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु, लाइक कमेन्ट
हस्,
धेरै
सपोर्ट गरिदिनु होला।
गरिदिनु
धेरै माया अनि सपोर्ट गरिदिनु
दाइले एक दुई महिनापछि 1-2 लाख कमाउने बनिदिनु पर्यो होइन।
बनिनु पऱ्यो नि।
तर हाम्रो चिम्ले भाइले नै सब्सक्राइब गरेको छैन र त।
मैले पनि गरिदिएको छु नि दाइ सब्सक्राइब।
हो, धन्यवाद, thank you.
सब्सक्राइब कति छ त्यो सब्सक्राइब?
छैन नि, भर्खर स्टार्ट गर्दै गरेको।
नयाँ नयाँ हो,
नयाँ नयाँ, गरिदिइहाल्छु त, गरिदिइहाल्छु त, गरिदिन्छु।
तर मैले अस्ति हानिदिइसकेको।
राई किराँती 77।
राई किराँती।
सो यहाँ चाहिँ फोटो सेसनहरू हुँदैछ। अनि हाम्रो टिमहरू चाहिँ एकदम यहाँ सबैजना छ।
केटाहरूले भिडियो बनाउनु खोज्दैछ।
के हो कान्छा? यहाँ चाहिँ यस्तो छ ओह्रालो, सानो भिड छैन, त्यही भिडलाई चाहिँ उ गरेर यसलाई राम्रो बनाएर त्यहाँदेखि चाहिँ यसलाई नै पर्यटन क्षेत्र बनाइदिएछ। यत्तिको हुनु पऱ्यो क्या दिमाग। सो आजको भिडियो यस्तै यस्तै होला होइन, आजको भिडियो चाहिँ यस्तै यस्तै होला। अब फेरि भेट्ने नै छौँ नेक्स्ट भिडियोमा। ओके ओके ले फेरि भेटौँला।